अघि भने मैले कुनै मेरो मान्छेले प्रत्यक्ष लाइभ मलाई ह्यान्ड फ्री गरेर भ्याली इन्चार्जलाई फोन गरेको छ, त्यहाँ कुरा चाहिँ त्यो किसिमको एउटै मात्रै शब्द मात्रै भएको छ जो 70 घन्टासम्म पनि त्यहाँ कुरा पुगेको छैन। भनिसकेपछि अब हामीले त हाम्रो कुरा त के लाग्न सक्छ, म एउटा सामान्य नागरिक हो। यहाँ ठुल्ठुलो केसहरू पनि राज्यको कुनै पनि चिजमा तबकाको पहुँच पुग्नेहरूको पनि कुनै प्रलोभनमा पैसा या अरू चिजमा पनि अब केसहरू दबेको देखिन्छ। यसमा त्यो नहोला, मैले यो भन्दै गर्ने बेलामा चाहिँ हाम्रो प्रहरीप्रति अब यहाँ बौद्ध प्रहरीप्रति मैले चाहिँ त्यस्तो चाहिँ आशंका गरेको होइन। तर घटनाले के देखिन्छ भने अनुसन्धानको क्रम चाहिँ फितलो, जो यतिखेर चाहिँ केही न केही 75% चाहिँ लगभग लगभग केसको सबै विवरण आउनुपर्ने, त्यो चाहिँ लगभग मेरो आफ्नो एनालाइसिसमा चाहिँ हिजो जे बोलेको छ त्यही कुरा र एकजना मान्छेलाई मात्रै कोट गरेर बोलिरहेको कुरा आउने बेलामा चाहिँ 10% कुरा पनि त्यो चाहिँ नआएको हो कि भन्ने मलाई नआएको नै हो, म त्यो चाहिँ प्रष्ट दाबीको साथ भन्न सक्छु होइन। र अर्को उहाँको आमाको कुरा अलिकति जोडेको छ, कम्तीमा उहाँले चाहिँ आमा, उसको आमाले के भनेको रहेछ त्यो भन्दा अहिले फोनमा अर्थात् उहाँले चाहिँ अघि तपाईँहरू भिडियोमा उहाँको आमासँग कुरा गर्नुहुन्छ त भनेर पनि डिएसपीले भन्नुभएको थियो। त्यो कुरालाई मैले के भन्न चाहेँ भने हामीले उहाँको आमालाई बोलेर उहाँको आमाले बोलेको कुरा हामीले पुष्टि गर्ने आधार त हामीसँग त केही पनि छैन। हामीसँग कुनै पनि विज्ञानको कुनै पनि हामीसँग त्यो कुनै त्यो रिपोर्टहरूलाई चाहिँ अब चेक जाँच गर्ने हामीसँग त केही पनि छैन। उहाँको आमासँग बोल्दैमा हामी चाहिँ सन्तुष्टि हुन्छ भन्ने त छैन, तर डिएसपी साहबले चाहिँ उहाँको आमासँग पनि बोल्नुहोस् भन्ने कुरामा यो कुरामा म मान्नेवाला छैन। यो कुरा चाहिँ उहाँको अलिकति यो पनि कमजोरी हो कि भन्ने मेरो कुरा, तर मैले आरोप लगाउन खोजेको चाहिँ होइन।
तपाईँ एउटा कुरा जुन मृतक जसको हत्या गरियो त्यो घरभित्र छिरेको 17 मिनटभित्रमा, त्यो पनि 16 वर्षीय एउटा युवा र तपाईँको भाइ मृतक दुईजनाको बिचमा 17 मिनटमा त्यहाँभित्र घटना घटेर दुईजना मात्र त्यहाँ त्यसरी लडाइँ गरेर मरेको भन्ने कुरामा तपाईँ अस्वस्थ हुनुहुन्छ।
होइन। यो कुरामा म चाहिँ 100% म विश्वास गर्दिनँ। एक त भाइ आफै जिम गर्ने मान्छे, अलिकति हिजो उसको हिजो स्कुल लेभलमा चाहिँ ऊ आफू पनि त्यस्तै चाहिँ उ गर्ने मान्छे, त्यसले गर्दा त्योसँग त्यो वाद विवाद गरेर अनि ठेलाठेल मुक्का हानाहान भन्ने कुरामा त्यसरी उ गर्ने बेलामा भाइले पनि त्यो अलिकति ऊ पनि खेलाडी भएको कारणले उसले हान्ने बेलामा पनि त्यो केटा कुनै न कुनै घाइते हुन सक्थ्यो, कुनै पनि छैन।
चोटपटक छैन अरू पीडकको।
त्यो हातमा ब्यान्डेज बाँधेको चाहिँ जुन डिएसपीको भनाइ पनि चक्कु खोसाखोसमा घाउ भएको भन्ने देखिन्छ, तर त्यसको त्यो हातमा घाउ छ छैन भन्ने कुरा हामीले देखाएको छैन। ब्यान्डेज बाँधेको छ, त्यो ब्यान्डेज चाहिँ नक्कली हो सक्कली, ब्यान्डेज सक्कली हो, घाउ सक्कली छ, नक्कली कृत्रिम छ, त्यो हामी जान्दैनौँ, त्यो कुरा मात्रै आएको छ। त्यो चाहिँ त्यसरी मुखा हानाहान हुने बेलामा कम्तीमा त्यत्रो मान्छेले 16 वर्षको मान्छेलाई हान्ने बेलामा कम्तीमा केही न केही चाहिँ निलडामहरू हुनुपर्छ, त्योहरू काहीँ पनि छैन। त्यो कुरा मान्ने पक्ष म छैन। र अर्को घटनालाई चाहिँ पटक पटक उहाँको आमा त्यस्तो अवस्था भयो भने जुनसुकै देशमा किन नहोस्, हाम्रो यहाँ अब राज्यले अनुसन्धानको क्रममा चाहिँ यहाँ बोलाएर पनि कुरा गर्नुपर्छ। र अर्को कुरा त्यो केटाले चाहिँ जुन त्यो मार्ने केटाको चाहिँ बाउले एकजना महिला बच्चैदेखि पालेको, त्यो चाहिँ हङकङमा थियो भनेर अस्ति पनि कुरा आएको थियो। त्यो हङकङबाट चाहिँ त्यो घटना भएपछि भाइलाई यस्तो भएछ भनेर त्यो भाइ दिदी बनाएको मान्छे यहाँ नेपाल आइपुगेको छ हिजो बेलुका, अनि रुएर त्यो बच्चा भेट्छु भनेको छ, हामीले भेट गर्न दिएको छैन भन्ने पनि कुरा छ। त्यो कुरामा पनि सत्य तथ्य के हो त्यो भोलि हामीले त्योसँग पनि प्रत्यक्ष भेट्न पाउनुपर्छ हामीले, र हामीले पनि उसको चाहिँ अनुहारहरू अर्थात् केही कुरा उसलाई पनि अब थाहा हुनसक्छ। तत्काल त्यो फोन गरेर बोलाएको कसले होइन, जुन त्यो मार्यो भन्ने बच्चाले बोलाएको या बाउले बोलाएको, कसले बोलाएको त्यो कुरा पनि हामीले उ गर्नु पर्यो।
अहिलेसम्म मृतकको मोबाइल अनि जो चाहिँ घटनामा संलग्न भनेर सँगै लाससँगै समातेर ल्याएको एउटा युवा छ, त्यो दुइटैको कल डिटेल्सहरू प्रहरीले चेक गरेर 24 घन्टाभित्रको कल डिटेलहरू कोसँग कति संवाद भयो, कस्तो खालको संवाद भएछ, के हेरेको छैन प्रहरीले?
त्यस्तो देखिन्न उहाँहरूले हामीलाई, या उहाँहरूले भन्न नमिलेर नभनेको भए अलग विषय, सायद उहाँहरूले भन्न नमिल्ने पनि होला हामीले यो कुरालाई, तर त्यो कम्तीमा मेरो भाइले उहाँको आमासँग बिहान 5:40मा कुरा गरेको भनेर चाहिँ भनिएको छ। त्यो भन्ने बेलामा हामीलाई अरू पनि उसको आमाले तत्काल त्यो घटना भएको छ, त्यो घटनामा चाहिँ त्यो बच्चा सायद बौद्ध चौकीमा आइपुग्दा नपुग्दै आमाले थाहा भएको भन्ने छ। आमालाई कसले जानकारी गर्यो अनि पटक पटक त्यो बच्चाको मोबाइलमा आमाको फोन आएको भन्ने कुरा अनुसन्धान गई कर्मचारीहरूले त्यो कुरा पनि गरेको छ। त्यसपछि उसको बाउको मोबाइलमा पनि आइसकेपछि उठाऊ भन्ने बेलामा चाहिँ बाउले टिबेटिन भाषामा बोलेको भन्ने कुरा छ। उहाँहरूको कुरा टिबेटिन भाषामा के बोल्यो त्यो उहाँहरू जान्दछ। कम्तीमा पनि जुनसुकै भाषामा बोले तापनि हाम्रो यो उसमा चाहिँ त्यसको ट्रान्सलेट गर्ने मान्छे त हुनुपर्ने हो, हुन्छ नै होइन। त्यसपछि उसले चाहिँ उसको आमालाई चाहिँ नभन्नु भनेर प्रहरीलाई भनेको छ भनेर मलाई 18 गते रातको 1-2 बजी त्यो अनुसन्धानको एउटा टोलीले चाहिँ मलाई आमा चाहिँले गर्ने बेला बाउ चाहिँले चाहिँ नभन्नु भनेर भनेको छ भनेर पनि भनेको छ।
त्यो त हाम्रो सामु नै भनेको थियो। प्रहरीले आमा चाहिँले फोन गर्छ भने दुई हात जोडेर नमस्ते गरेर खबर नगर्नु भन्ने कुरा चाहिँ गरेको थियो।
अनि यसको मतलब के, यो कुराले आमा चाहिँ यहाँ नेपालमा आयो भने कम्तीमा आमा चाहिँको मुखबाट केही प्रमाणहरू भेटिन्छ कि भेट्नुपर्छ भन्ने हाम्रो आकलन।
अब तपाईँहरूको मनमा पीडा त धेरै छ, जति पोखाए पनि त्यो कम हुँदैन। पीडामा हुनुहुन्छ, परिवारको सदस्य गुमाउनु भएको छ। यो घटना पहिला सुरुमा चोर आयो, चोरलाई पक्रेर मार्यो भन्ने घटनाबाट बाहिर निस्क्यो। फेरि सेकेन्ड चरणमा जब परिवारसँग भेट भइसकेपछि लुट्न गएको होइन, उसलाई चाहिँ लुट्ने उद्देश्यले चाहिँ मार्यो भन्ने खालको कुरा आयो। अहिले फेरि पाँचौँ दिनसम्म आइसक्दाखेरि चाहिँ जो बच्चाको आमासँग सम्बन्ध रहेको भन्ने खालको कुरा कता कता खुलासा भएको खालको यो घटनाक्रमले चाहिँ पाँचौँ दिनमा आइपुग्दाखेरि तिनवटा स्टेप पारिसक्यो। अब भोलि पर्सि फेरि यो घटनाले अर्को रूप लिएला होइन। तपाईँले अहिले चाहिँ के लाग्छ, जुन मृतक र जुन युवाको आमा बिचमा अनैतिक सम्बन्धकै कारण या त्यस्तो खालको सम्बन्ध रहेकै कारण यो घटना गएको हो कि भन्ने आकलन मनमा लाग्छ?
अब अहिलेसम्म अघि डिएसपी पुलिसले भनेको कुरा चाहिँ त्यही सम्बन्धले चाहिँ घटना भयो र त्यो बच्चालाई चाहिँ मानसिक रूपमा यसले चाहिँ एकदमै त्यो मानसिक रूपमा प्रभाव परेर त्यही कुरा खेलेको कारणले घटना भयो भन्ने उनीहरूको जुन अनुसन्धान टोली र डिएसपीको मुखबाट त्यो सुने र त्यो कुरा नहुने भन्ने पनि नहोला, तर त्यो पुष्टि गर्ने चाहिँ आधारहरू हुनु पर्यो। हामी कुनै पुरुषले कुनै महिलासँग बोलचाल गर्दैमा त्यो कुरा हुन्छ भन्ने कुरा पनि होइन। अर्को कुरा त्यसले पैसा लिने क्रममा अनि सँगै हिँड्यो, अर्को त्यो बच्चाले चाहिँ हामी चाहिँ त्यो भीमफेदी कहाँ त्यो पोखरीमा गएको र त्यो बिहान गएर बेलुका फर्किएको भनेको छ। त्यसले पनि के पुष्टि हुन्छ त भने उनीहरूको नियतमा चाहिँ खराब देखिन्न। भाइको गाडी भएको कारणले हामी त्यो ठाउँसम्म जानुपर्ने, त्यसकारण हामीलाई लगिदियो भनेपछि उसले उसको आमाको त्यो बच्चाको रिक्वेस्ट चाहिँ काट्न नसकेर गएको हो कि गाडी भएको कारण भन्ने एउटा चाहिँ मैले यो कुरालाई लिएको छ। किनभने उनीहरूको नियतमा खराब भयो भने त्यहाँसम्म गएको मान्छे बेलुका फर्किनु नपर्ने भन्ने मेरो कुरा होइन। हामी जो कोहीले पनि सामान्य व्यक्तिहरूले पनि सोच्न सक्ने, त्यसरी गइसकेपछि त्यति टाढा गइसकेपछि 1-2 दिन उनीहरू चाहिँ आफ्नो रोमान्टिक गर्नलाई बस्नु पर्थ्यो, घुमफिर गर्नु पर्थ्यो भनेपछि उनीहरू गएर सर गएर सर फर्किने क्रममा फेरि अर्को मेरो कुरा चाहिँ भाइले तिनीहरूलाई जाने बेलामा सम्भवतः मेरो भाइको चाहिँ आफ्नो क्लाइन्टहरू चाहिँ बनाउने क्रममा बर्दिवासबाट चाहिँ स्याम्पलहरू चाहिँ सुमो गाडीमा त्यो लोकल गाडीहरूमा बसमा पनि ल्याएको देखिन्छ। चितवनसम्म पुगेर पनि आफ्नो क्लाइन्टहरू बनाएको भाइले, मेरो भाइ र त्यहाँको जुन सम्बन्धित उनीहरू चाहिँ कम्पनी त्यो प्राइभेट कम्पनीको उनीहरू चाहिँ एउटा उसको चाहिँ तब्काको एउटा हाकिम, मेरो भाइ पनि हाकिमहरू गएर चितवनमा पनि त्यो क्लाइन्टहरू गरेर चितवनबाट आएको, बर्दिवासबाट आएको त्यो चाहिँ जुन त्यो स्याम्पलहरू हस्पिटलहरू पठाएको चाहिँ भाइको चाहिँ अफिसमा गएर त्यो स्याम्पलको डाटाहरू सबै बुझ्न सकिन्छ। त्यो कुरामा मैले गरेको कुरा जति बोलेको कुरा उसको अफिसमा रेकर्ड रहन्छ। जुन त्यो
भन्नुको मतलब चाहिँ तपाईँको भाइसँग जो महिला विदेशमा रहेको महिलाको सम्बन्ध चाहिँ व्यक्तिगत सम्बन्ध भने व्यावसायिक सम्बन्ध रहन सक्छ, त्यसको लागि त्यसकै आधारमा संवाद भएको भन्ने कुरा प्रश्न पार्नुभयो।
मैले अहिले भन्दै गर्ने बेलामा मैले टुङ्गेँ। त्यसकारण मेरो भाइको कुनै त्यो ठाउँमा आफ्नो क्लाइन्टको निमित्त जाने बेलामा उनीहरू पनि जान्छु भनेर गएको पनि हुनसक्छ भन्ने मेरो कुरा। किन त भन्दा उसको त्यो योजनामा गएको भए सायद उसको बच्चा पनि सधैँ बच्चा सँगै लिएर जाने, बच्चा किन लिएर गएन एउटा कुरा। त्यसले गर्दा योभन्दा मर्नुभन्दा 2 महिना अगाडि चितवनमा गएर चाहिँ उनीहरूको क्लाइन्ट बनाएर आएको देखिन्छ हैन। त्यसले गर्दा ऊ जुन जुन ठाउँमा पुगेको एउटा चाहिँ आफ्नो व्यवसायको लागि पुगेको भन्ने छ र मलाई मेरो भाइप्रति विश्वास पनि छ। एउटा कुरा हामीले त्यो विश्वास चाहिँ यो महिलाप्रति त्यस्तो अनैतिक सम्बन्ध छैन होला भन्ने चाहिँ मलाई लागेको कुरा चाहिँ एउटा भाइको घटनाले पनि मेरो भाइले बाहिर कतै टाढा जानेभन्दा अगाडि जस्तो भ्याली कटेर जानेभन्दा बाहिर खाना खाएको भन्ने त्यस्तो देखि उसले घरमा 2 बजी आएर पनि बिहानको खाना 2 बजी घरमै आएर उसको कोठामा आएर खाएको। अब ऊ छ, अब किनभने मेरो भाइसँग पहिलेदेखि सम्वाद, घरमै खाएको र खाजा खाने बेलामा पनि उसको अफिसमा घरबाट श्रीमतीले बनाएको खाजा टिफिन बक्समा लगेर अफिसमा पनि एक्लै बरु अरूसँग नबाँड्ने, एक्लै आफ्नो खाजा त्यसरी खाने। त्यो चाहिँ कसरी पुष्टि हुन्छ भने पहिले सुरुमा मेरो छोरा पनि त्यसैको कर्मचारी, अनि भान्जा कान्छी बहिनीको छोरा जेठो छोरा पनि उसैको कर्मचारी, पछि कति 1 वर्ष काम गरेर उनीहरूले अब छोड्यो। अहिले त्यो उसमा चाहिँ जेठी बहिनीको छोरा मेरो जेठो भान्जा उही कर्मचारी छ। त्यसले गर्दाखेरि त्यो भान्जा मेरो छोरा सबै कर्मचारी हुने बेलामा पनि काकाले त त्यो खाजा चाहिँ टिफिन बक्समा ल्याएर भतिज छ भान्जाहरू छ तिमीहरू पनि खाने पनि नभनिकन क्वाप क्वाप खान्छ भनेर सुनाउँछ। यसले पनि के देखिन्छ भने ऊ बाहिरतिर कोहीसँग गएर खान्छ भन्ने कुरालाई पुष्टि गर्दैन हैन। यो कारणले पनि मैले दाबी गरेँ कि त्यो महिलाहरूसँग त्यसको नियत भए महिलाहरूलाई लिएर होटलमा खाएको त्यस्तोहरू आउनु पर्थ्यो। यद्यपि कुनै ठाउँमा त्यो बच्चाहरूसँगै बच्चाहरूले खाने भनेर कतै खाएको र त्यो धेरै भोक लाग्ने अवस्थामा अरूले खाने भनेर बस्ने अलग होला। भाइको नियतमा चाहिँ त्यस्तो देखिन्छ, किनभने आफ्नो घरमा आएर खाना खाने, खाजा बोकेर हिँड्ने भनेपछि उसले बाहिरी खानाहरू चाहिँ त्यति इन्ट्रेस्ट नगर्ने भनेपछि महिलाहरूले चाहिँ खाजा केही खाने त महिलाहरू त्यस्तो महिलाहरूले त खाजा खाउँ किन त भन्दा उसको घरमा जान पाउँदैन, बाटोमा भेटेर बाटोमा छुट्ने मान्छेहरूले खाजा खाने यो किनिदियो त्यो किनिदियो भन्ने कुराहरू हुन्थ्यो। त्यो कुराहरूले कुनै पनि घटनाले पुष्टि देख्दिनँ र म विश्वास पनि नगरेको होला। यद्यपि भोलि मेरो भाइको त्योहरू पनि नदेखेको भोलि पुष्टाइ गर्ने आधारहरू भयो भने अनुसन्धानले त्यो आधारहरू पनि मलाई दिनुपर्छ।
त्यो आधारै भएन एउटा मान्छेले अनाहकमा ज्यान गुमाउनु त थिएन। त्यस्तो घटना मार्ने अधिकार कसैसँग छैन। यदि घटना घटिहाल्यो भने त्यसको अनुसन्धान त प्रहरीले गर्नु पर्थ्यो।
यो कुरामा अब म जान सक्ने भनेको हामी पीडित परिवार जान सक्ने भनेको यहाँहरू जस्तै यो मिडिया हो। मिडिया पनि हामी सबै मिडियाको हाम्रो पहुँच छैन। त्यसले गर्दाखेरि हामी त्यो पहुँचमा नभइसकेपछि मेरो कुरा हामी भनेको भुइँ मान्छे हो, हाम्रो कुरा सुन्ने ठाउँहरू छैन। त्यसले गर्दा मेरो आशा भनेको सबै मिडियाहरूले कम्तीमा पनि फलो गरिदिनुहोस् भन्ने मेरो एउटा रिक्वेस्ट, अनुरोध, मेरो अनुनय पनि यो हो। कम्तीमा भाइ जलाइसक्यो तर मेरो दुईटा छोराहरू र भाइको श्रीमतीले चाहिँ आत्मसन्तुष्टि र मर्ने मान्छेको चाहिँ आत्माले शान्ति पाउनका निमित्त पनि यो सत्य तथ्य बाहिर आओस् भन्ने मेरो कामना हो। आउँछ भन्ने मलाई विश्वास पनि छ। तर अहिलेको जो अनुसन्धानको यो सेरोफेरोहरू हेर्ने बेलामा चाहिँ त्यो ढङ्गको देखिन्न।
त्यो अस्ति सुनको कुरा गर्नुभएको थियो, अन्तमा उसले सुन चाहिँ त्यो दिन मृतकले कति तोला लाएको रहेछ भन्ने कुरा आयो, केही त भेटेन भन्ने कुरा, त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
अब जुन मैले त्यो दिनमा जुन चोरको कुरा गरेपछि चोर्न जाने मान्छेले चाहिँ 2-2.5 तोलाको ब्रासेट हैन, 2-3 तोलाको सिक्री अनि औँठीहरू लाएर जान्छ कि जाँदैन, बेरुवा औँठी लाएर जान्छ कि जाँदैन, अनि ब्रान्डेड उहाँहरूले नै भनेको जुत्ता चाहिँ के कम्पनी भनेर उहाँहरूले भनेको छ। मैले त्यो दिनमा मेरो आफ्नो क्षमताले त्यो बोलेको कुरा सबै मैले समाउन सक्ने अवस्था पनि म थिएन। त्यसले गर्दा कुन कम्पनीको 15 भन्दा माथिको जुत्ता लाग्यो भनेर पनि उहाँहरूले भनेको मैले त्यो जुत्ता मैले देखेको छैन, त्यो जुत्ता कुन जुत्ता लायो के भन्ने लागेको थिएन। तर त्यो फोटोमा र भाइले अरू बेला पनि त्यो सुनहरू चाहिँ उसको आफ्नो के होला लाएर हिँड्ने चाहिँ सधैँ कहिले पनि फुकाल्दैन थियो। मैले त्यो बोल्ने क्रममा सायद प्रहरीको टोलीहरू अनुसन्धान टोलीले विश्वास पनि नगरेको होला, गर्नुभएको थिएन होला। भोलिपल्ट हामी सँगै जाने बेलामा उहाँहरूले त्यो उसमा चाहिँ सिल चाहिँ थिएन हैन, मान्छे त्यो ढोकाहरू सबै फोरेको खुल्लै थियो। त्यो बेला पनि त्यहाँ छिरेर हेर्ने बेलामा उहाँहरूकै अनुसन्धान टोलीले यहाँ सुन छ भनेर डिएसपी साहबलाई भन्यो। अनि डिएसपी साहबसँगै मान्यज्यू, म पूर्व मान्यज्यू पनि थियो। हामी जाने बेलामा त्यहाँ चाहिँ सिक्री र ब्रासलेट छ। त्यहाँ पनि मैले मेरो भाइ माइलो चाहिँ भाइलाई धेरै साइलो जुन त्यो मर्नुभन्दा माथिको भाइलाई उनीहरू दुईजना धेरै मिल्ने, उसलाई थाहा हुन्थ्यो। अनि यो ब्रासलेट यो सिक्री मर्नेको हो कि होइन भनेर मैले देखाएँ। देखाइसकेपछि भाइले त्योभन्दा माथिको दाइजूले यो हो भनेर भन्यो। जो रगतले लतपतीको अवस्थामा थियो, मैले योभन्दा अगाडि पनि यो कुरा बोलेँ र उहाँहरूले चाहिँ यो कति तोला के छ भनेर चाहिँ हामी आफै बाँडा कहाँ गएर हामी आफै जोख्छु भनेर भन्नुभएको छ। त्यसपछि मैले बोलेन। उहाँहरूले त्यसको वेट कति लियो के उहाँहरूले हामीलाई भनेको छैन। अब उहाँहरूले भनिसकेपछि जो त्यो ब्रासलेट सिक्रीको बिल होला मेरो बुहारीसँग, उहाँहरूले भनिसकेपछि मात्रै त्यो कुरालाई बिललाई म भोलि लगेर चाहिँ भेरिफाई गर्ने त्यो मेरो आफ्नो कुरा। किनभने पहिले मैले त्यो बिल लग्यो भने उहाँहरूले त्यही कुरालाई भन्न सक्ने। अब उहाँहरूले त्यसो भनेर भन्नुभएको छ, त्यो कुरालाई उ गरेको छैन। आज पनि मैले त्यो उसमा स्कुटरको पैसा, स्कुटरभित्रको पैसा बुझेको छ, त्यसपछि स्कुटर बुझेको छ, डिएसपी साहबले लिएर जानुहोस् भनेको छ। तर त्यो सुन चाहिँ उहाँलाई प्रमाण भनेको हामीले ऊ भन्यो, उहाँले वेट गर्यो गरेन, वेट गर्नका निमित्त नै उहाँले राख्नु भएको छ के छ मलाई थाहा भएन। तर अहिलेसम्म हामीलाई तपाईँको सुन त्यो पैसा स्कुटर दिने बेलामा तपाईँको यो जिनिस पनि लगेर जाँदा हुन्छ, हामीलाई एउटा फोटो होइन त्यो रगतको चाहिँ त्यो रगतै मृतक हो कि होइन भन्ने उहाँहरूले त्यो ऊ त हेरिसक्नु भएको होला। त्यो गरिसकेपछि हामीलाई दिनु पर्थ्यो, त्यो चाहिँ उहाँहरूले लानु भनेको छैन, हामीले मागेको पनि छैन। त्यसले गर्दाखेरि अब उहाँहरूको त्यो चाहिँ के छ कति तोला छ भन्ने उहाँहरूले नै भन्यो। मैले त मेरो आवेगमा पनि भने होला धेरै कुरा लाएको हो, लाएको कुरामा दुई मत छैन, मैले बोलेको कुरामा पुष्टि भयो। तर तोलामा चाहिँ होइन मैले भनेको जति हो या बढी बढी पनि हुन सक्ने भयो। उहाँहरूले दिएको रिप भोलि त्यो सुन दिँदै गर्ने बेलामा उहाँहरूले यति तोला रहेछ यति यति रहेछ भनेर पनि उहाँहरूले भन्नु होला। त्यस भनिसकेपछि म बुहारीसँग चाहिँ त्यो बिल लिएर म भेरिफाई गर्ने पनि मेरो आफ्नो तयारी, त्यो चाहिँ मेरो आफ्नो कुरा।
अन्तमा तपाईँ त एउटा राजनीतिक व्यक्ति, व्यवसायिक पनि, समाजसेवी, धेरै ठाउँमा अन्डर धेरै घटनाहरू फेस गर्नुभएको छ। परिवारको सबै सदस्य त्यस्तो नहोला, परिवारको सदस्यहरू कुन अवस्थामा हुनुहुन्छ, कसरी सम्झाइरहनु भएको छ? बुवा आमा, बुहारी, ती लालक बालक छोराछोरीहरू कुन अवस्थामा छ, कसरी सम्झाउनु भएको छ?
जो उसको जेठो छोरालाई मङ्गलबार बेलुका, बुधबार लास जलाएको, मङ्गलबार बेलुका मात्रै ल्याएर चाहिँ त्यहाँ उ गरेको छ। त्यो पनि अगाडि जुन साइनो चाहिँ भाइले छोरालाई भेटेर तिम्रो बा चाहिँ कुनै ठाउँमा चाहिँ ऊ घटनाले डेथ भएको छ, त्यसकारण तिमी केही पनि चिन्ता नलिऊ, तिमीलाई भन्नु त्यो भाइले त बुझ्दैन, तिमी बुझ्छ भनेर भनेको। भनेपछि छोराले के भनेर भने के भन्नुभएको मैले बुझेन भनेर भने, होइन तिम्रो बा कुनै घटनाले चाहिँ डेथ भयो भनेपछि मैले बुझेन भनेर फेरि पनि त्यो भन्यो अरे। त्यसपछि सिधै भाषामा तिम्रो बाउ कुनै घटनामा चाहिँ मर्यो भनेपछि होइन होला भनेर भनेर एकदमै हो, तिमी अन्यर्थ नलिऊ, तिम्रो ठुल्बा छ भनेपछि बच्चा गुवा गुवा रोएको अवस्था छ। त्यसपछि त्यो बच्चालाई फकाएर तिमी केही पनि उ नलिऊ भनेर घटनास्थलमा ल्याएको। त्यो कुरो गर्ने बेलामा मेरो पनि पीडाले बोल्न सक्ने अवस्थामा अब मलाई पनि पीडा लाग्छ त्यो कुरा। त्यसपछि बुधबार बिहान सानो चाहिँ बच्चा लगभग 3 वर्ष पुगेर 4 वर्ष भएको छ, उसमा चाहिँ ल्यायो त्यो बच्चालाई बाउ मरेको भनेर हामीले अहिलेसम्म सुनाएको छैन। त्यो बच्चा पहिले त्यो बाउ बिना भात खाँदैन थियो, अहिले त्यो बच्चालाई थाहा छैन। जेठो चाहिँलाई चाहिँ कम्तीमा यतिको चेतना भइसकेपछि भोलि बाउको यस्तो अवस्था यसरी उ गर्ने बेलामा पनि भोलि क्वेसन गर्ला किन भनेन भन्ला, ठुलबाउहरूले पनि मलाई अन्याय गर्यो भन्ला भनेर उसलाई फकाइ फुलाइ उ गरेर त्यो लासमा चाहिँ दागबत्ती दिनलाई म आफैले छोरालाई अगाडि सारेर बिदाई गर्न लायौँ। अरूलाई ऊ छैन। बुहारी अलिकति पढे लेखे, अलिकति भन्नाले मास्टर डिग्री गरेको, इन्टर कास्टको नेवार हो, त्यसले गर्दाखेरि ऊ अलिकति पढे लेखेको भएको कारणले पनि उसले सहेर उसले अरू कुरा मलाई थाहा छैन, कम्तीमा पनि यो मेरो श्रीमान मार्ने मान्छे चाहिँ मैले चाहिँ देख्नुपर्छ, पाउनुपर्छ, मलाई यति भए पुग्छ भन्ने बुहारीको भनाइ छ। त्यसले गर्ने बेलामा पनि त्यो मलाई के लाग्छ, कम्तीमा हामीलाई न्याय चाहियो होइन। त्यो बच्चाहरूको लागि हामीले भोलि कसरी के गर्ने भन्ने कुरा त्यो हामी आफू पीडामा छ। हामी दाजुभाइ अघि पनि 1 घन्टा जति डिएसपी कार्यालयमा पसिसकेपछि हामी बाहिर बस्यौँ छु भने पनि दाजुभाइलाई म एउटा गाउँबाट आएको मान्छे, एउटा पेसा गरेर मैले एउटा प्रपर्टी मेरो घर छ, त्यही प्रपर्टी म सडकमा त्यो बेचेर सडकमा पुग्नु परे पनि म पुग्न तयार छ। तर यो चाहिँ भाइको चाहिँ उसको अपराधी छानबिन गर्नलाई म जति खर्च गरेर पनि बरु म भोकै बसेर म सबै प्रपर्टी सिद्ध्याएर पनि खर्च गरेर म हिँड्छु भन्ने मेरो आत्माले त्यो भनेको छ। त्यसले गर्दा सत्य तथ्य आउनुपर्छ भन्नेमा मैले दाजुभाइहरू कोही अमेरिका बस्छ, कोही युकेको दाजुभाइ, यही भाइलाई उसको एकचोटि मरेकै भए पनि अनुहार हेरौँ भनेर 4 तारिकमा आइपुगेको, ऊ चाहिँ 14 तारिकमा फर्किँदैछ। उनीहरूको आफ्नो कर्मको ठाउँमा जान पर्यो, स्वाभाविक छ। अनि अर्को साइलो पनि अमेरिका, उसको चाहिँ परिवारहरू दुईवटा ट्विन जम्ल्या छोरा दुईवटा छ, भर्खर 5 वर्षदेखि 6 वर्षमा लागेको छ। त्यसले गर्दा उसको बच्चाहरूको उसको भविष्यको लागि पनि ऊ पनि फर्किनुपर्छ। मैले के भने म आफूले मेरो बलबुधोले मेरो आफ्नो संरचना मेरो च्यानलले भ्याएसम्म म चाहिँ राज्यको कुन कुन तबकासम्म जानुपर्छ म जान्छु भन्ने मेरो अठोट छ। मैले भ्याएको ठाउँसम्म म जान्छु। मैले अब केही कुराहरू अब सदनमा उठाउनका निमित्त पनि मैले केही मान्यहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्ने मेरो तयारी छ। यो राष्ट्रिय इस्यु बनाएन भने यो चाहिँ यो घटना सत्य तथ्य आउँदैन भन्ने कुरामा म 75% विश्वास छ, 25% मात्रै सत्य तथ्य आउँछ कि भन्ने मलाई लागिरहेछ।
त्यो 16 वर्षको एउटा चाहिँ युवाले भाइको हत्या गर्नै सक्दैन, त्यसमा अरू कोही व्यक्तिको संलग्नता छ, त्यो प्रत्यक्ष तपाईँको आँखाले देख्नु पऱ्यो, त्यसको निमित्त भएभरको सबै सम्पत्ति गुमाउन पनि तयार।
मेरो सोचमा यही छ। हो। अब 16 वर्षको बच्चाले त्यस्तो कुरा गर्दै गर्ने बेलामा चाहिँ मैले विश्वास गरिरहेको छैन। जुन आज आएको कुरा त झनै नक्कली जस्तो, जुन संवाद गरेर अनि हानाहान भएर मुक्का हानाहान भएर चक्कु भेटेर खोसाखोस गरेको भन्ने कुरामा त म 100% पनि जुन त्यो समयले पनि पुष्टि गर्दैन होइन। त्यो त्यस्तो गर्नलाई कम्तीमा आधी घन्टा 1 घन्टा चाहिँ उनीहरूलाई त्यो संवाद गर्ने ठेलाठेल गर्ने अवस्थाहरू हुनुपर्छ। अनि अर्को कुरा त्यत्रो अब 16 वर्षको बच्चाले चाहिँ त्यसरी हानाहान गर्ने त्यस्तो गर्ने एउटा चाहिँ हात खुट्टा नचल्ने अपङ्गलाई भएको जस्तो व्यवहार देखिन्छ। मेरो भाइ त त्यस्तो होइन, सबै चिजमा ऊ चाहिँ तन्दुरुस्ती भएको मान्छे, आफू पनि आफ्नो ज्यानमा चाहिँ सबै चिज अब त्यो ऊ चाहिँ जिमहरू सबै गर्ने मान्छे, त्यस्तो हानाहान गर्ने बेलामा कम्तीमा पनि पहिले उसले त्यो बच्चाको निमित्त त पहिले उसले पनि हात हालेको हुनुपर्छ। तर त्यो बच्चाले के भनेर भने अनि त्यो तिम्रो हातबाट छुरी खोसेर त्यो अङ्कलको हातमा पुग्ने बेलामा तिमीलाई हानेन त भन्ने, खै त्यो अङ्कलले मलाई हान्न चाहिँ हानेन, माया गरेको जस्तो लाग्यो। जब कुनै पनि एउटा सामान्य जीव जनावर पनि उसको लागि अट्याक गर्न आयो अर्थात् आक्रमणमा आयो भने ऊ भाग्न खोजेको देखिन्छ एउटा किरा पनि भनेपछि त्यत्रो ज्यान मर्ने छुरीले हान्न आउने बेलामा उसको हातमा छुरी पुग्ने बेलामा चाहिँ उसलाई चाहिँ मार्ने अवस्थामा आएको छ, तर उसले चाहिँ माया गरेर होइन तिमीले हान्न मिल्दैन भनेर भन्छ जस्तो त्यो कुरा चाहिँ एकदम कुनै पनि सामान्य 2 वर्षको बच्चाले पनि नपत्याउने कुरा चाहिँ आज आएको छ। अब डिएसपी साहबलाई उहाँहरूको टोलीलाई जुन त्यो अनुसन्धान गर्ने बेलामा त्यो बच्चालाई केरकार गर्ने बेलामा त्यही आगो भए अलग कुरो भगवान जाने र उहाँहरू जान्दछ। तर त्यो कुरा चाहिँ त्यो बच्चाले भन्ने बेलामा उहाँहरूले कसरी चाहिँ एसेप गर्यो, दोस्रो प्रश्न गरेन, यो कुरा चाहिँ सबैभन्दा यो अनौठो कुरा चाहिँ यो जसलाई मारेको छ त्यसको हातमा छुरी पुग्ने बेलामा चाहिँ मलाई चाहिँ माया गरेर अङ्कलले चाहिँ हानेन भन्ने कुरा चाहिँ डिएसपी साहबको मुखबाट अनुसन्धान टोलीको टिमबाट आज यो कुरा आएको छ। यो कुरा तपाईँ हामीले पनि बजारमा लाने बेलामा पनि सामान्यभन्दा सामान्य मान्छेले पनि पत्याउने कुरा चाहिँ छैन।
अब अन्त्यमा एउटा कुरा, अघि जस्तो तपाईँको सुरुको दिनमा त चोर मार्यो भन्ने कुरा रह्यो होइन, पछि त्यसपछि फेरि अब पछिल्लो अनुसन्धानमा बच्चाको अघिको संवादसँग आमासँगको कुरा जोड्दै गर्दा मुक्का हानाहान भयो र पछि किचनमा छुरी खोजेर छुरी हानाहान एउटाको हातमा पुग्दा र अर्कोको हातमा पुग्दाखेरि मार्यो भन्ने कुरासम्म त आयो। अब यो कुरा चाहिँ तपाईँले भ्याली इन्चार्ज एआइजीलाई बुझ्दाखेरि होइन चोर मारेको मात्रै भन्ने डिएसपीको रिपोर्टिङ देखिएको छ होइन। त्यसपछि फेरि तपाईँले डिएसपीले त्यो कुरा राख्दै गर्दा होइन मैले फोनमा पछिल्लो अपडेट पनि गरेको छ भनेर चाहिँ तपाईँले डिएसपीले भन्नुभएको छ, तर फेरि एआइजीले चाहिँ त्यो कुरा रिपोर्टिङमा छैन भनिराख्दा त्यसपछि यो कुरा त भएको छैन रहेछ त एआइजी साहब भनेर तपाईँले पछिल्लो अपडेट चाहिँ दिनुभएको छ कि छैन यता भ्याली इन्चार्जबाट?
छैन छैन, मैले उहाँसँग मैले फोन गरेको होइन, मेरो एकजना जो पूर्व मन्त्री उहाँले फोन गरेको, उहाँको मिसेससँगै थियो, जो त्यो लाससँगै बसेर उहाँले ह्यान्ड फ्री गरेर फोन गरेको छ, जो भ्याली इन्चार्जसँग एआइजीसँग चाहिँ नजिकको सम्बन्ध हुने हाम्रो तामाङै भएको कारणले त्यो अहिले मैले नाम नलिउँ, त्यो भोलि त पुष्टि पनि मैले गर्नुपर्छ, अहिले मैले नाम लिनु। उहाँले ह्यान्ड फ्रीमा मलाई मात्रै होइन मेरो परिवारलाई भाइको श्रीमती लाससँगै राखेर ह्यान्ड फ्री गरेर उहाँले, उहाँको श्रीमती पनि हुनुहुन्थ्यो सँगै, अनि ह्यान्ड फ्री गरेर एआइजी साहब यो फलाना चाहिँ घटना चाहिँ यस्तो यस्तो सुन्न आउँछ, त्यो के छ तपाईँको रिपोर्टिङमा के छ भनेपछि होइन मैले त्यसको निमित्त खासै त्यस्तो रिपोर्ट आएको छैन। त्यो दिनमा एउटा चाहिँ टुसल बौद्ध टुसलमा चाहिँ एउटा चोर चाहिँ चोर्न जाने क्रममा चाहिँ चोर मारेको भन्ने कुरा छ, त्योभन्दा अर्को केही छैन भनेपछि जो मेरो त्यो मित्रले उहाँलाई तपाईँलाई म एउटा के दिन्छु, त्यो मर्ने मान्छे चोर होइन, उहाँको चाहिँ जो पारिवारिक सम्बन्धको एउटा दाई मेरो पारिवारिक सम्बन्ध जस्तै हो, एकदम नजिकको साथी, व्यवसाय पनि हिजो सँगै भएको, सबै कोणले उहाँको दाईसँग मेरो चाहिँ हरेक कोणले पनि विचार फरक भए पनि उहाँसँग त्यति घुलमिल भएको साथीको भाइ हो। उहाँको परिवारहरूको ब्याकग्राउन्डदेखि सबै मैले नजिकबाट थाहा भएको मान्छे हो। त्यसकारण तपाईँले यो कुरालाई फेरि छुट्टै ढङ्गले तपाईँले एउटा अनुसन्धान गर्नुहोस् भनेर उहाँले हामी सबैको अगाडि जो मित्रले त्यसरी बोल्नु भएको छ, उहाँले अब यो कुरामा चाहिँ मलाई अर्को नयाँ अपडेट आएको छैन, म बुझ्छु भनेर भन्नुभएको छ। कम्तीमा त्यो चाहिँ मैले अघि नै भने 65देखि 70 घन्टाको अन्तरालमा भएको संवाद होइन भनेपछि एआइजी साहबलाई त्यो नपुग्नु र एआइजी साहबले त्यसको घटनाको रिपोर्टिङ नलिनु, त्यो केही नलिने के भयो त भन्ने कुरा नलिनुमा पनि अलिकति रहस्य चाहिँ जोडिन्छ। त्यसले गर्दा म फेरि उहाँसँग पनि म मेरो परिवार लिएर जाने भन्ने मेरो कुरा छ। र अर्को अब यही कुरालाई लिएर भोलि मैले चाहिँ आइजिपीसम्म पनि के छ त भनेर मेरो आफ्नो परिवार, मेरो भाइको पीडितको छोराछोरी लिएर पनि आइजिपीसम्म पनि जाने हाम्रो अरू पहुँच नभइसकेपछि त्यो चाहिँ प्रत्यक्ष पीडितहरू नै परिवारै लिएर जाने भन्ने मेरो मनसाय छ। मैले आज जुन मित्र एकजनालाई भनेको छु मलाई आइजिपी भएकोसम्म तपाईँले पुर्याइदिनुपर्छ भनेपछि उहाँ भ्याली बाहिर हुनुहुँदो रहेछ, म फर्केपछि म आइजिपीसँग समय मिलाएर तपाईँलाई लिएर जान्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि सबै चिजमा चाहिँ यस्तो नहोला, हाम्रो अनुसन्धान टोलीहरूले देश विदेश कहाँ कहाँबाट अपराधी समातेर ल्याएको छ। म विश्वास छु हाम्रो नेपालको प्रहरी अनुसन्धान टोलीले यो घटनालाई पनि सत्य तथ्य छानबिन गर्नुहुन्छ भन्ने कुरामा मलाई दुई मत छैन। तर मात्रै त्यो कुनै चिजमा प्रभावमा परेर चाहिँ यो घटना चाहिँ ढाकछोप हुन्छ भन्ने कुरामा फेरि म 90% चाहिँ अहिलेको घटनाक्रमको चाहिँ चक्रव्यूहहरू हेर्ने बेलामा चाहिँ फेरि म 90% चाहिँ विश्वास गर्न नसक्ने अवस्थामा पनि छु, किनभने आजसम्मको घटनाले त त्यही देखाउँछ होइन। अब यस्तो सामान्य उसमा पनि प्रत्यक्ष त्यो घटनाको मान्छेहरू ल्याएर त्यो गर्ने बेला केही न केही त ऊ हुने हो। अघि भने हाम्रो कस्तो कस्तो पत्ता लगाउने हाम्रो कुकुर प्रयोग भएको छ। अब हाम्रो विकट गाउँमा योभन्दा अगाडि हाम्रो काभ्रेमै एउटा घटना आमाले छोराले आमा मारेको घटनामा तत्काल 3 घन्टाको उसमा चाहिँ कुकुर पुगेको छ। त्यो घटनामा कुकुरले पहिचान गरेर अपराधी कहाँ कहाँबाट गयो भन्ने कुरा चाहिँ पत्ता लगाएको छ। तर यत्रो घटना राजधानीको मुटुमा घट्ने बेलामा पनि त्यो माथि यो पर्यटन क्षेत्र, यहाँ चाहिँ पर्यटनहरू पर्याप्त आउने ठाउँमा यस्तो घटनाका लागि सतर्क अपनाउनु पर्ने ठाउँमा अहिलेसम्म त्यो घटनामा चाहिँ कुनै पनि चिजमा प्रयोग कुकुरहरू प्रयोग भएको देखिन्न होइन। त्यसले गर्ने बेलामा पनि यहाँ अलिकति केही छ कि भन्ने अर्को अनुसन्धान टोलीहरूको कुरा चाहिँ जो अनुसन्धान गर्ने सिभिलका मान्छेहरूले अघि पनि मलाई बोलेको छैन होइन। त्यसले गर्दा डिएसपी साहबले मात्रै बोल्नु भएको छ होला, उहाँहरूको चेन अफ कमान्डको कारणले उहाँहरूले नबोल्नु भएको हो। तर मैले उहाँहरूलाई चाहिँ यो चिजहरू चाहिँ तपाईँहरूले किन कोट गरेन, किन अनुसन्धान गरेन, त्यो कपको विषयमा, पर्सको विषयमा होइन, त्यो पैसा त्यहाँ थियो कि थिएन, त्यो बच्चाले त्यो कुरा गर्ने बेलामा त्यो चाहिँ एउटा सुटिङको कुरा जस्तो गर्ने बेलामा तपाईँहरूले प्रतिउत्तर किन गर्नु भएन, क्वेसन गर्नु भएन भन्ने कुराहरू मैले गरेको छु। त्यो कुराहरू उहाँहरूले बोल्नु भएको छैन। सम्भवतः उहाँहरूले नबोलेपछि तथ्य ल्याउनका निमित्त पनि नबोलेको हुनसक्छ। मैले यहाँहरूलाई के अनुरोध गरेँ भने मलाई साँच्चीकै यो घटनालाई मलमपट्टि परिवारलाई दिने हो भने यहाँ मिडियाहरूले पनि यो सत्य तथ्य चाहिँ खोजिदिनुहुन्छ र खोजिदिनुहोस् भन्ने मेरो अनुरोध पनि र खोजिदिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ।
ओके, एउटा फेरि क्वेसन जोड्न चाहन्छु। अब जस्तै यो मृतक र यो जो चक्कु हान्ने केटासँगको आमासँगको सम्बन्धको कुराहरू होइन, जो अघि 3 लाख दिएको कुरा त तपाईँको भाइ बुहारी जो मृतकको श्रीमतीलाई थाहा रहेछ, जानकारी रहेछ। त्यस्तै अब अनैतिक सम्बन्धहरू हुने अथवा परिवारको अब खटपट हुने त्यस्तो केही चाहिँ तपाईँले बुझ्नुभएको छ? त्यस्तो पनि थियो कि थिएन? त्यो सम्बन्धी चाहिँ तपाईँले के बुझ्नुभएको छ?
लगभग मेरो भाइको विवाह भएको 15 वर्षको रेसियो त्यो अवधिमा छ। त्यो भाइको बिहे गर्ने बेलामा मैले मेरो यहाँ आफ्नो बौद्धको घर, मेरो आफ्नो एउटा प्रपर्टीमा म आफूले टिका लगाएर भित्र्याएको बुहारी र भाइलाई। यो भाइ दुईटा भाइ चाहिँ 3 वर्ष र एउटा 4 वर्षको आसपास हुने बेलामा मेरो आमा बितेको 47 सालमा। त्यो पछि मेरो आमाको यिनीहरूले अनुहार देखेको थिएन, मैले हुर्काएको। त्यो पछि काठमाडौँमा आएर यो अहिले मर्ने मान्छे बसन्तपुरको 9 आदर्शबाट एसएलसी दिएको। त्यो सँगै उनीहरू पढ्ने क्रममा अहिलेको बुहारी चाहिँ त्यही बेलादेखिको चिन्जान देखिन्छ। त्यसपछि उसले त्यही बिहे गर्ने भनेपछि अहिले अमेरिकामा हुने सानो भाइले मलाई फोन गरेर, दाइ तपाईँले कुनै पनि यसको प्रतिकार नगर्नुहोस्, उनीहरूको भविष्य हो, उनीहरूको भविष्य राम्रो हुन्छ भने त्यसैलाई भित्र्याउनु भनेपछि मैले ल लिएर आऊ बुहारीलाई भनेर मैले भित्र्याएको हो टिका लाएर। त्यसपछि कपनमा एक तले घर थियो, त्यो घरमा पहिले एउटा होटल व्यवसाय गर्नेले भाडामा दिइरहेको थियो। त्यो घरलाई पछि 6-7 महिनापछि खाली गराएर रङरोगन गरेर फेरि तिमी त्यहाँ जाऊ भनेर मैले पठाएको। त्यसले मैले के भने भने उसको बाउ आमा सबै म हो, त्यसले गर्दा उनीहरूको व्यवहारहरू सबै मैले त्यो नजिकबाट निहालेर मलाई थाहा छ। त्यसकारण यिनीहरूको अहिलेसम्म त्यो खटपट त्यस्तो भएको छैन। किन त भन्दा बिचमा त्यो इन्टरकास्ट नेवार भएको कारणले फुपूले चाहिँ त्यो बालाजी त्यो मयम्पीतिर कहाँ फुपूको घर छ बुहारीको, त्यहाँ फुपूको घरमा चाहिँ भात खान बोलाएको, उसमा चाहिँ भात खान जाने बेलामा चाहिँ खोज्न तयारी गरेको भन्ने एउटा पहिले यस्तै अपुष्टि कुराहरू आउँथ्यो। अहिले अब त्यो भन्नु आवश्यकता त थिएन, मैले यहाँको क्वेसन भएको कारणले मैले त्यहाँसम्म गएको।
होइन, जस्तै यो सपोज यो यता त्यो अघिको 3 लाख दिने होइन, त्यो मान्छेले तिर्दैन, फेरि पनि पैसा मागेको छ हङकङतिर अथवा कहीँ ब्याङ्कतिर लगानी गर्छु भन्दाखेरि त श्रीमान श्रीमतीसँग पनि त्यस्तो खटपट आएको छ कि छैन भन्ने कुरामा।
त्यही यही कुरालाई मैले अहिले भनेको चाहिँ मैले जोड्नलाई, त्यसले गर्दाखेरि त्यो बेलाधरि उसले चाहिँ आफ्नो श्रीमान बरु बाउ आमा मलाई कोही पनि नचाहिने, मेरो श्रीमान छोड्दिनँ भनेर प्रतिकार गरेर आएको भनेर मैले यहाँ मात्रै जोड्नु खोजेको होइन। त्यो कुराले हुन त यो उहाँको माइतीमा पनि हिजोको कुरा यसरी कोट्यायो, यसले नराम्रो गर्यो यस्तो बेला भन्ने पनि होला। त्यो चाहिँ मेरो बुहारीको माइती तब्कामा पनि सुन्ने बेलामा यसले अन्यर्थ नलियोस्, यो घटनाले गर्दाखेरि मैले जोडेको। त्यसपछि उनीहरूसँगै बस्ने क्रममा झै झगडा भनेको कहिले पनि मैले देखेको छैन। र अर्को बुहारी अलिकति नेवार परिवारकै भए तापनि पढेका र ऊ बुझ्ने, धेरै बुझ्ने देखिन्छ। अनि हाम्रो परिवारमा पनि जुनसुकै हाम्रो तामाङ कल्चरको सबै उ गर्ने बेलामा ऊ आफू अगाडि सरेर चाहिँ आउने र हरेक उसमा चाहिँ हाम्रो जस्तो दसैँ सङ्क्रान्ति तिहारमा चाहिँ सँगै मैले बोलाएर सँगै परिवारसँगै बसेर हाम्रो खानपिन हुन्छ। मात्रै एक वर्ष भयो तिहारमा उसले चाहिँ उसलाई यो बिचमा के भयो, मेरो पनि परिवारमा त्यो 3 वर्ष जति अगाडि चाहिँ मेरो परिवार फुफू बित्ने अनि को काका बित्नेको कारणले 3 वर्ष टिका हामीले लाएन, यसपालि मात्रै लायो। यसपालि उसले के भएर उसलाई टिका लाउन नभ्याइसकेपछि उसले लाएन। अनि उसको छोरा दुईटालाई मेरो छोरी, हामी 4वटा दाजुभाइको दुई दुईवटा छोरा छ, छोरी भनेको मेरो मात्रै, 4 दाजुभाइको एउटै छोरी, छोरीले चाहिँ त्यहाँ टिका लाएर छोरी आयो। मैले के पनि भने भने बुहारी र मेरो छोरीको सम्बन्ध चाहिँ काकी र छोरी तर साथीको सम्बन्ध छ।
हरेक कुरामा काकीसँग सेयर गर्ने, मसँग मेरो छोरी हिँड्दै गरेको छ भने काकीलाई चाहिँ म ड्याडीसँग छु भनेर चाहिँ मेसेज पठाउने। अनि काकी चाहिँले कहीँ जानु पऱ्यो भने आज बजारतिर जानु छ, 200को किन नहोस् केही किन्नका लागि पनि त्यसलाई लिएर गएर उसलाई किन्ने बेलामा छोरीलाई पनि किनिदिने, त्यस्तो ऊ छ। मैले भन्नु खोजेँ त्यो भन्ने क्रममा चाहिँ त्यो बुहारीको र मेरो परिवारको सम्बन्ध एकदमै नजिकबाट निहालेर गरेँ, अहिलेसम्म उनीहरूको झगडा भएको भन्ने थाहा छैन। अर्को कुरा एउटा अहिले 15-16 वर्ष भइसक्यो बिहे भएको, ससुरालाई जाने बेलामा पनि उसको मुखले के हो, म अहिलेसम्म हिजो उसलाई कुनै घटनाले प्रभाव पार्यो होला, भाइलाई अहिले मर्यो त्यो उहीसँग भयो, अब सोध्ने हामीले त्योभन्दा अगाडि सोधेन पनि, उसले मलाई बिचमा के म यत्रो वर्ष भयो ससुरालीले फेरि अहिले एकदमै माया गर्छ उसको छोरालाई, ससुरालीमा चाहिँ छोरी छोरी यो जेठी छोरी हो, 4वटा छोरीहरू भन्ने बुझिन्छ, दुईवटाको बिहे विदेशतिर छ, एउटा यहाँ छ के थाहा छैन। अहिले यो मृतकको छोरा चाहिँ उसको ससुरालाई चाहिँ जतिखेर नि काँधमा बोकेर फुर्सदको बेलामा काँधमा बोकेर लिएर हिँड्ने त्यति माया गर्छ। अनि भाइलाई के हो, अहिलेसम्म ससुरालाई म यति वर्ष भयो बिहे गरेको, तर म ससुरालीमा एक दिन पनि सुतेको छैन दाइ, घरमै आएर सुत्छु, कोठामै आएर सुत्छु भन्छ। अहिलेसम्म बुहारीको कुरा सुन्ने बेलामा पनि हो अब उसलाई के भयो भन्ने छ। त्यसकारण त्यस्तो हुने बेलामा पनि उनीहरूको चाहिँ मेरो बाउ आमाको उसमा घरमा सोध्नु नआउने किन भनेर कहिले क्वेसन गरेको देखिन्न। त्यो कारणले पनि उनीहरू दुईजनाको चाहिँ कहिले पनि खटपट छैन। होला कुनै कुरामा चाहिँ श्रीमतीलाई सोध्ने बेलामा यो चाहिँ नगर है, यो गर्नुहुन्न भन्ने अलग विषय होला, तर भाइले पनि हरेक कुराहरू चाहिँ कुनै त्यो अनैतिक नै व्यवहार भयो भने त्यो नभन्ने अलग विषय भयो नैतिकताको आधारमा, तर अरू कुरामा चाहिँ यिनीहरू दुईजनाको संवाद भएर खाने चिजमा पनि घरमा के पकाउने भनेर चाहिँ सबै लिएर गएर दुईजना चाहिँ त्यसरी खान्छ। सधैँ परिवार चाडपर्वमा सँगै बस्ने बेलामा पनि त्यो घरमा भाउजू चाहिँले मासु के के ल्याइदिने बेलामा उनीहरू दुईजनाले सबै परिवारलाई तयार गरेर दिने त्यस्तो हो। त्यसले गर्दा कहिले पनि उनीहरू बाजेको भन्ने मैले त्यो बिहे गरेर यति भयो, मैले भित्र्याएको एक वर्ष यहीँ राखेर उनीहरू छुटेको, छुट्ने बेलामा पनि हरेक हाम्रो चाडपर्वमा चाहिँ उनीहरू त्यो परिवार राखेर मात्रै मैले खान्छु। त्यसले गर्दाखेरि अहिलेसम्म मैले चाहिँ त्यो भेटेको छैन, उनीहरू बाजेर बोलचाल छैन रे भन्ने अहिलेसम्म मेरो उसमा छैन।
ओके, अनि यता अर्को एङ्गलतिर हेर्दाखेरि जो अघि तपाईँको भाइलाई हत्या गरेको भन्ने त्यो केटालाई पुलिसले पक्राउ गर्दै गर्दाखेरि उसले अब त्यो अघि चक्कु हानाहान गरेको उसले नै मारेको लगभग पुष्टि हुन आउँछ होइन। भोलि अब पुलिस के अरे प्रहरी प्रशासनबाट अन्तिम रिपोर्ट त्यहीसँग जोड्दै जाने होला। र यतापट्टि फेरि त्यो मृतकले त्यो युवकको आमासँग कुरा गर्दै गर्दा त्यो जुन युवकको बुवा पनि जोडेको छ नि होइन।
हो
अब तपाईँ हामी प्रत्यक्ष त्यहाँ गएर कुरा गर्दा पनि आमासँग प्रत्यक्ष कुरा गर्नको लागि नम्बर माग्दै गर्दा आमासँग चाहिँ कुरा नगर्नु थाहा भए पनि हुँदैन भन्ने जो युवकको बाउले बुवाले कुरा गर्दै गरेको छ नि होइन, त्यसमा त्यो बाउले चाहिँ अनुसन्धानमा तान्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मलाई मात्रै नभएर मेरो बुहारीले के भनेको छ भने यो बच्चा भनेको पात्र मात्रै हो, त्यसले गर्दा यो बच्चाले गरेको होइन भन्नेमा मेरो बुहारी एकदम दृढ छ। भोलि यद्यपि त्यो चाहिँ होइन वास्तविक भोलि कुनै निस्केला होइन, त्यो बेला पत्याउनु पर्ने प्रमाणसहित भइसकेपछि पत्याउनु पर्ला, तर यो आजको दिनसम्म आउने बेलामा पनि मेरो बुहारीले चाहिँ त्यो बच्चाले गरेको भन्ने कुरामा ऊ विश्वास छैन। बच्चालाई कसैले उ गरेर योजनाबद्ध चाहिँ बच्चा प्रयोग भएको भन्ने नै बुहारीको छ। अनि मैले त्यो उसलाई पनि जुन मृतकको बच्चाको बाउलाई जुन भाइले त्यो रिपोर्ट पुर्याउन जाने बेलामा 5:55 चाहिँ त्यो बच्चालाई फोन गरेको छ। अनि बच्चाले भने चाहिँ ड्याडी छ कि छैन भनेर सोध्या छैन भनेपछि ल ड्याडी छैन भने म आउँछु भनेर भनेको भन्ने बच्चाको कुरा छ। त त्यो बच्चाले त्यो भाइसँग बोलेर फोन राख्ने बित्तिकै बाउचाहिँलाई फोन गरेको छ। त्यो फोन गर्ने बेलामा सुरुमा उठेको छैन, दोस्रो पटक फोन गर्ने बेलामा उठाउने बेलामा कहाँ छ ड्याडी छिटो आउनुहोस् भनेर भनेको भनेर बाउले पनि भनेको छ, छोराले पनि त्यही कुरा गरेको छ। भनिसकेपछि त्यसले छोराले बोलाउनुको कारण के, बाउ त्यो नजिक रहनुको कारण के भनेपछि आज रिपोर्ट ल्याउँदैछ, ऊ नजिक बसेर योजना बनाएर चाहिँ कोही मान्छेलाई योजना बनाएर तयारी गरेको भन्ने जस्तो बुझिन्छ। अघि मैले एउटा क्वेसन जुन त्यो खोसाखोस गर्ने बेलामा पनि 17 मिनटभित्र घटना भएको त्यस्तो छ।
अनि 17 मिनटको पनि 10-12 मिनटमा तमाम भएको देखिन्छ। त्यो भित्र चाहिँ काटेर मान्छे मरिसकेको अवस्था देखिन्छ। अब मैले उहाँ डिएसपीजीलाई अघि क्वेसन गरेँ, उहाँको टोलीलाई, त्यो अघि मैले जोडेँ कि जोडेन मैले बिर्सेँ। जस्तो क्वेसन मात्रै गर्ने हो भने त्यो हतियार हम्मार, चक्कु अनि अर्को त्यो लोबेड मुनि भएको चक्कु प्रहरीले बरामद गर्यो गरेन, उहाँहरूको उसमा हामीले चाहिँ त्यो खोलेर हेर्ने बेलामा दापसहितको हतियार थियो, चक्कु ठुलो थियो। अघि मैले तपाईँहरूले त्यो चिजलाई चाहिँ मैले देख्ने बेलामा चाहिँ यसरी हेरेर अनि फेरि त्यही भित्र चाहिँ त्यो मेट त्यो फर्म चाहिँ पल्टाएको भनेपछि त्यो ल्याउने भए उहाँले त्यही बेला हाम्रै अगाडि टिप्नु पर्थ्यो, फुकालेर पनि हेर्नु पर्थ्यो, हेरेको छैन। उहाँले जसरी हेऱ्यो त्यहाँ अर्को रहेछ भनेर हामीले भन्यो, फेरि त्यो फर्म चाहिँ मेटी चाहिँ घोप्ट्याएको छ। त्यो उहाँहरूले चाहिँ त्यो पनि हामीले ल्याएका छौँ भनेर मैले अघि तपाईँहरूले त्यो चाहिँ किन ल्याउनु भएन भन्ने बेला होइन ल्याएको छ भनेर भनेको छ। अब यद्यपि भोलि गएर मैले यो बोल्दै गर्ने बेलामा फेरि ल्याउला कि त्यो अलग विषय भयो होइन। अब त्यो कुरा पनि उहाँहरूको यो सत्य तथ्य के हो भने अघि भने जस्तै सुरुको दिनमा सुन ब्रसेट छ भन्ने बेलामा उहाँहरूले पत्याएन, भोलिपल्ट गएर जाने बेलामा उहाँहरूले यहाँ रहेछ भनेर भनेको छ। त्यसले गर्ने बेलामा पनि अब यो चाहिँ अलिकति मलाई चाहिँ डाउट लागेको चाहिँ हिजो किन भेटेन, जहाँ भेट्नुपर्ने प्रत्यक्ष देख्ने ठाउँमा छ है त्यो सुन सिक्रीहरू एउटा के भाँडो जस्तोमा ट्याक्क उ गरेको त्यहाँ फोटो खिचेको छ। जो भोलि यहाँ मिडियाको भाइहरूले पनि त्यो कुरा चाहिँ उहाँहरूलाई क्वेसन गरेर त्यो हेर्न पाउनु पर्ने हुन सक्ला। त्यहाँ चाहिँ जो राख्ने ठाउँमा फोटो खिचेको छ त्यो जुन ब्रासेट र सिक्रीको भनेपछि कुन ठाउँमा राखेको त्यो ठाउँ चाहिँ लुकाउने ठाउँ हो कि होइन भन्ने कुरा पनि यहाँहरूले अलिकति गहिराइमा पुग्नु होला भन्ने पनि मेरो अनुरोध। अर्को कुरा त्यो त्यत्रो फुकालेर अनि गुहार गुहार भन्ने सबै तयारी गरिसकेपछि गुहार गुहार भन्ने मान्छेले सुन ती नै राख्यो भन्ने कुरामा मलाई डाउट छ। किनभने त्यो त्यति गर्ने बेलामा त्यो सुन चाहिँ सुरक्षित ढङ्गबाट उसले राख्नु पर्थ्यो, तर भोलिपल्ट जहाँ प्राप्त गरेको छ त्यति सुरक्षित ठाउँमा होइन। त्यत्रो मान्छे जाने बेलामा पनि त्यो भेट्नुपर्ने ठाउँमा छ। त्यसको चाहिँ अब न मलाई त्यो राख्ने ठाउँबाट बाहिर निकालेर फोटो खिच्नु भएको छ। अब त्यो अनुसन्धान टोलीलाई यहाँहरूले यसलाई पनि अलिकति मध्यनजर गरेर क्वेसन गर्नुभयो भने त्यो फोटो चाहिँ तपाईँहरूलाई हेर्नु पाउँछ कि, तर अहिले माग्ने बेलामा त्यसले अलिकति फरक ढङ्गको मोड लिन सक्छ, त्यसले बेफाइदा पनि हामी पीडित पक्षलाई बेफाइदा पनि हुनसक्छ। यसलाई पनि मध्यनजर राख्नु होला, किनभने उहाँहरूले पनि अहिले त्यो चाहिँ दिन मिल्ने नमिल्ने अलग विषय होला। त्यसकारण मैले यो भन्ने तत्काल तपाईँहरूले त्यो चिजलाई होइन, भोलि उहाँहरूले चाहिँ सबै चिज 100% चाहिँ हाम्रो यो हो भनेर ल्याइसकेपछि यहाँहरूले चाहिँ मिडियाले क्वेसन गर्ने सबै गर्ने पाउने होला। त्यसकारण यो चिजलाई चाहिँ तपाईँहरूले कोट गरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट पनि हो, अनुरोध पनि हो। बुद्ध एभी न्युज र अरू मिडियाहरू पनि भाइहरू जोडेको छ, यहाँहरूलाई पनि यो हामी पीडित पक्षलाई आज यसरी चाहिँ तपाईँहरूबाट चाहिँ हाम्रो कुराहरू बाहिर माझमा पुग्न पुर्याउनका निमित्त सहयोग गरिदिनु भएकोमा म धेरै धेरै आभारी र अब ऊ छु होइन, तपाईँहरूप्रति म ऋणी छु, किनभने मलाई यो यसैले नै मलाई चाहिँ धेरै बल पुग्छ भन्ने मलाई लागेको छ। यो मिडियाहरूले यति गरेन भने हाम्रो आवाज सुन्ने कहाँ? भोलि हामीले बोलेको कुरा अघि नै भने हामी भुइँ मान्छेको कुरा होला, हामीले त्यहाँ बोलेको कुरा चौकीमा बोलेको कुरा हाम्रो त त्यो सुन्ने कुरा हुँदैन, हामीले बोलेको कुरालाई पनि यथार्थमा लिँदैन। कम्तीमा यसले चाहिँ यो त आजीवन यो एउटा रेकर्ड रहने भएको कारणले यो चाहिँ यो कुरा यो मिडियालाई चाहिँ म मेरो परिवार पीडितको पक्षबाट चाहिँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरूले यसलाई चाहिँ आत्मैदेखि लिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हवस्।
नमस्ते।